नमस्कार, स्वागत छ यहाँलाई हुक्का काका च्यानलमा। चाहिँ दमदारका साथ आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। उहाँ नवगायिका भन्दा पनि विगत वर्षदेखि नै गाउँदै आइराख्नुभएका, आफ्नो परिचयका साथ दमदारका साथ प्रस्तुति गर्नुहोस् त बहिनी, कस्तो हुँदो रहेछ गीत मार्फत। ल।
चौतारीमा दिनभरि पर्खी निराश हुँदै साँझमा घर फर्की आउँछु भन्थ्यो हिजो अस्तिमा, आजसम्म आइनौ, छिटै आऊ भेट्नलाई क्षितिज मेरो बस्तीमा।
वाह वाह वाह, ताली तर्काउनु यार, यस्तो दामी गाउनुभयो, यस्तो होनार बहिनी यार। आज चाहिँ के भन्छ, के सिरियल?
दुःखको भारी।
दुःखको भारी, यानि कि नेपाली सिरियलको सुटिङ गर्ने क्रममा हुक्का काका कल्चर रातो घरमा चाहिँ हाम्रो भेट भयो। त्यसले गर्दाखेरि अघिदेखि मैले सुनिरहेको थिएँ क्या, यस्तो गीत गाउनु हुँदो रहेछ, गुनगुनाउनु हुँदैछ, आफ्नो सिन को बावजुद पनि यतापट्टि आएर गुनगुनाउनुहुन्थ्यो। ल एकचोटि मिठो गीत चाहिँ गाउनै पर्छ भन्ने चाहिँ मलाई लागेर चाहिँ उहाँलाई उपस्थित गराइसकेको छु र आफ्नो परिचयका साथ सुरु गर्नुहोस् त बहिनी।
नमस्ते, मेरो नाम चाहिँ कविता परियार, घर चाहिँ बाजुरा कोल्टी हो। यहाँ चाहिँ अब हाम्रो दुःखको भारी सिरियलको सुटिङ हुँदैछ।
हजुर।
यसै क्रममा चाहिँ हाम्रो हुक्का काका रातो घर यता आएका थियौँ र उहाँसँग भेट भयो, एकदम खुसी लागिरहेको छ।
धन्यवाद। अनि यो कलाकारिता क्षेत्रमा लागेको कति भयो? यो प्रायः जस्तो यो अभिनय गर्नुहुन्छ कि गाउनुहुन्छ कि के चाहिँ हो वास्तवमा भन्नुपर्दाखेरि?
म सबै गर्छु, अभिनयदेखि लिएर डान्सदेखि लिएर गाउनेदेखि लिएर सबै हो।
सबै परिपक्व परिपक्व पोक्ताका हिसाबले चाहिँ डान्स, सिङ्गिङ, अभिनयदेखि लिएर सबै।
हजुर। हजुर।
बाबा, भनेपछि धेरै वर्ष भयो, कति वर्ष भयो लागि परेको यो कला?
मलाई त्यस्तो धेरै वर्ष भएको छैन, 1-2 वर्ष भयो भनौँ। गाउने चाहिँ पहिल्यैदेखि नै थिएँ, तर यो क्षेत्रमा लागेको चाहिँ त्यही 1-2 वर्ष भयो।
अनि यो कलाकारिता क्षेत्रमा लाग्दाखेरिको कतिको सङ्घर्ष गर्नुपर्ने आवश्यकता ठान्नुभएको छ?
यो क्षेत्रमा मान्छेहरूले हेर्दा मात्र सजिलो होइन, हेर्छन्, फिल्महरू हेर्छन्, आहा कति राम्रो, यहाँनिर यो भएन त्यो भएन भनेर कमेन्ट गर्न सजिलो हुन्छ, तर हामीलाई एकदमै दुःख हुन्छ यो गर्नको लागि, एकदम दुःख हुन्छ।
हजुर।
सुटिङ भन्ने कुराहरू सजिलो हुँदैन। हजुर।
तिन क्याटेगोरीमा आफ्नो प्रस्तुति देखाउँदै आइरहनु भएको रहेछ होइन, प्रस्तुत गर्दै आउनुभएको रहेछ। डान्सिङ अनि सिङ्गिङ अनि एक्टिङ, तिनवटा चिजमा कुन चाहिँ गाह्रो जस्तो लाग्यो?
एक्टिङ।
एक्टिङ हो?
हजुर। एकदम गाह्रो हुन्छ।
सिङ्गिङ पनि गाह्रो गाह्रो छ भन्छन् नि, हो?
गाह्रो छ नि हजुर।
ए, अनि यो क्षेत्रमा कतिपय मान्छेहरूले चाहिँ समाजहरूले यो क्षेत्रमा लागेको मान्छेहरूलाई यो रेन्जको त्यो रेन्जको दुनियाँ गतिविधिहरू गर्छन्, यो गर्छन् त्यो गर्छन् भनेर भन्छन्। तपाईँको विचारमा चाहिँ यथार्थ के हो भनिदिनुहोस् त।
त्यस्तो भन्नेहरू अब आफूले गरेको हुन्छ कि, अब हामीलाई त्यस्तो मतलब पनि छैन, हामीले त्यस्तो गरेको पनि छैन होइन। अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, जस्तो जसले जस्तो देख्ने हो त्यस्तै हो मान्छेहरू, त्यही हो, आफ्नो नजरमा हेर्ने नजरमा फरक पर्छ यो कुरा चाहिँ।
अनि यो क्षेत्रमा यो फिल्मी लाइनमा चाहिँ प्रायः जस्तोले डाइरेक्टरहरूले मोडलहरूलाई के भन्छ उम्किने, आफ्नो हातबाटै उम्किनै दिँदैन भनेर भन्छन्, कतिको सत्यता हो यो?
यो त अब मलाई त्यति थाहा छैन, म त यो पहिलो सेकेन्ड सिरियल भनौँ, अनि त्यस्तो हाम्रो त्यस्तो छैन, एकदम मिल्ने टिमहरू एकदम सहयोगी राम्रो हुनुहुन्छ हाम्रो टिम, त्यस्तोसँग म चाहिँ परेको छैन, अरू चाहिँ होला।
यो कलाकार क्षेत्रमा यो सञ्जालमा अब हलिउड कलिउड बलिउडबाटै सुन्दै आइरहेको कुरो हो, त्यसैले तपाईँलाई मैले क्वेसन सोधेँ।
हजुर।
अन्यथा नलिनु होला आम जनताले, आम के भन्छ, आम के भन्छ दर्शकहरूले होइन। त्यसले गर्दाखेरि अब तपाईँको यो के भन्छ अहिले सिङ्गल हो कि होइन डबल हो कि यानि कि बोयफ्रेन्ड बनाउनु भएको छ कि के छ?
म त सिङ्गलै हो। यहाँ सिन्दुर लगाएको चाहिँ यो सुटिङको क्रममा लगाएको हो, सुटिङ हुँदैछ अहिले।
होइन, त्यसले त म त अघिदेखि हेर्दैछु, प्रपोज हान्नु पर्ला कि जस्तो पनि लाग्दैछ होइन।
हजुर।
सिन्दुर हालिसकेर मैले चाहिँ चुप्पो लागि साइलेन्ट बसिरहेको छु होइन। तर मैले त यथार्थ नलिनु होला, अन्यथा नलिनु होला, यथार्थ मैले जे बोलेको छु त्यही हो भनिरहेको छु अनि होइन।
हजुर
त्यसले गर्दाखेरि भनेपछि अहिलेसम्म लभ परेको छैन, लभको चक्करमा परेको छैन
छैन, यो कुरा नभनौँ भयो, नखुलाउँ।
भनेपछि त लभ परेर पनि डेटिङ सेटिङ भइसकेको जस्तो हो भन्नै चाहनु भएन त।
होइन होइन, त्यस्तो होइन, नभनौँ।
कतिजनासँग धोका पाउनुभयो क्या हो?
अह, त्यस्तो छैन।
होइन, यो कुरा पनि नभनौँ भन्नुहुन्छ नि।
नै भयो, यो कुरा छोडिदिनु, यो कुरा चाहिँ नभनौँ बरु।
हो, त्यसको मतलब अहिलेसम्म लभ परेको छैन हो? लु हाँस्दै हाँसिरहेको छ, पक्कै लभ परेर ब्रेकअप नै भइसकेको जस्तो छ है, 100%।
होइन, केही भएन, ठिक छ सबै।
अनि के भन्छ, यो आफ्नो कलाकारिता क्षेत्र बाहेक अरू केही गर्नुहुन्छ कि यही डान्सिङ, सिङ्गिङ अनि एक्टिङ नै गर्नुहुन्छ?
पहिला चाहिँ मैले मुम्बईमा चाहिँ केकहरू बनाउँथेँ।
ए बेकरी।
अँ अँ केकहरू।
म पनि त एउटा होटलको एक्जिक्युटिभ सेफ हो नि त होइन।
ए हजुर, अँ, म त्यो गर्थेँ।
अघि नै मैले पनि सबैलाई पकाएर खुवाएको देख्नुभयो नि, खाना पनि खानुमा कस्तो थियो त नि?
अँ, खाना एकदम मिठो छ यहाँको खाना, एकदम मनपर्छ।
फेरि यो होटल लाइनको र यो यहाँको कुकिङ स्टाइल फरक छ र स्पाइसी हुँदैन। यो भनेको दाउराबाट बनाएको विदाउट स्पाइसी एकदम टुक्का गरे खालको कोसिस गरेको होइन।
एकदम हाम्रो अर्ग्यानिक है, आगोमा बनाउनु हुँदो रहेछ, एकदम राम्रो। हजुर।
र त अब धेरै कुरा गऱ्यो, भिडियोको अन्तिममा हामी आइसक्यौँ। के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई? आफ्नो आफ्नो जुन सिरियल बनिरहेछ त्यसको बारेमा पनि भनिदिनु होला दुई चार शब्द।
सबैले हाम्रो सिरियल 1 एपिसोड भएर आज 2 एपिसोडमा हामी छौँ सुटिङमा। 1 एपिसोडमा हाम्रो जे जति गल्ती भएको छ हामीले सुधार्नेछौँ, सबैले हामीलाई सपोर्ट गरिदिनु होला, यति भन्न चाहन्छु। हजुर, हस्, धन्यवाद।
हस् त, धन्यवाद टाइम दिनुभयो तपाईँलाई पनि। Bye bye.